कुलमान घिसिङ दाई पनि एक हुनु पर्यो र हाम्रो हर्क साम्पाङ दाईले पनि केही कुछ गरेर र कुलमान घिसिङ दाईले पनि केही कुछ गर्नु पर्यो। दुई तर्फ मिल्यो भने देश बन्ला भन्ने आशा मेरो। हन्ड्रेडमा हन्ड्रेड मलाई चाहिँ लाग्छ कि हर्क साम्पाङ दाईलाई चाहिँ जसो गरेर हुन्छ के गरेर हुन्छ यसपालिको प्रधानमन्त्री उहाँ उठिदिनु हो भने हाम्रो दुखी गरिब दुखीहरूलाई केही न केहीमा आश हुन्छ भन्ने आश लाग्छ मलाई पनि। सम्पूर्ण उसमा चाहिँ हर्क साम्पाङ दाईलाई चाहिँ सबैले चुनेका छन् र उ गरेका छन् र त्यो बेलामा चाहिँ हर्क साम्पाङ दाईलाई इच्छा अनुसारले चाहनेहरूले भोट दिँदा हुन्छ, किनकि यो साल र यो वर्षमा हर्क साम्पाङ दाईलाई ल्याउनु पर्यो भन्ने आशा मेरो इच्छा। हामीले चुन्ने र गर्ने नै हामी हर्क साम्पाङ नै गर्छौँ, हामी अरूलाई केही गर्दैनौँ। अहिले चुन्ने भनेको हर्क साम्पाङ दाई, रवि दाई होइन, हामी रवि दाई अनि हाम्रो के भन्छ बालेन दाई काठमाडौँमा हुनुहुन्छ, चितवनमा रवि दाई हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्णले साथ दियो भने केही देश यो देश केही बन्छ कि भन्ने आशा, एउटा गरिब दुखीको आशा त्यति मात्रै हो, अरू हामी केही भन्न चाहन्नौँ। चार भाइ मिल्यो भने देश केही कुछ बन्छ कि भन्ने आशा मेरो। हामी एउटा गरिब दुखी बच्चाले गर्दाखेरि त्यति आशा भयो भने हाम्रो बालबच्चा भोलि गएर दुखी ऊ नहुन् भन्नुको कारण हामी हर्क साम्पाङ दाईलाई चाहिँ यसपालि चाहिँ के कारणले हुन्छ कसरी हुन्छ अरूले देश नदिउन् तर हाम्रो नेपाली जनताले त्यो चाहिँ त्यति गरिदिउन्, किन म पनि एउटा गरिबको छोरा हुँ, त्यसले गर्दाखेरि हर्क साम्पाङ दाईले त्यति गरिदिनु हो भने जस केही न केही मजदुरलाई एउटा आश हुन्छ भन्ने त्यो आशा गरेको छु मैले। मेरो शुभ नाम दीपक श्रेष्ठ हो, घर बेलबारी 11, वडा नम्बर 11 बेलबारी लक्ष्मी मार्ग, मालपोत बेलबारी मालपोत पुरानो मालपोत अगाडि ठ्याक्कै होइन। यो पार्टी आयोजन गरेको के गरेको कसो गरेको थाहा भएन। जस्तै हामी चाहिँ धरान मेयर हर्क साम्पाङ भनेपछि चाहिँ पहिलेदेखि नै जबदेखि हर्क साम्पाङ भनेर चिने जाने बुझेदेखिकै हर्क साम्पाङ दाईलाई चाहिँ त्यतिसम्म साथ दिएर हिँडेको छु। श्रम समृद्धिमा पहिलेदेखि नै साथ दिएर हिँडिरहेको हुँ। त्यो लागि मैले के गर्नुपर्छ हर्क साम्पाङको लागि म सबै सम्पूर्ण कुरो म गर्न तयार छु। पर्खिँदैछौँ हामी, हर्क साम्पाङ दाई आउँदै हुनुहुन्छ, उहाँलाई यहाँदेखि हामी रेली साथ उहाँ हामीलाई बेलबारी 11मा हामी पुर्याउन चाहन्छौँ। उहाँ यो खोर्साने चोक ठ्याक्कै बेलबारी खोर्साने चोक भन्छ यो।